दर्शकवृन्द, आज हामी नयाँ नौलो कुरा गर्न गइरहेका छौँ। यो कुनै नयाँ नौलो कुरा पनि होइन। आज हामी कुरा गर्न आँटेका छौँ दयाहाङ राईका 5 अपकमिङ मुभिजहरू। हो, दयाहाङ राईका आउँदा 5 उत्कृष्ट मुभीहरू जुनको फाइनल भइसकेको छ। हो, फर्स्ट नम्बरमा रहेको छ हाम्रो जात्रै जात्रा। हो, जात्रै जात्रा, जात्राको सिक्वल रहेको छ। यहाँ हामी नयाँ फेस देख्न सकिन्छ दयाहाङ राईलाई। पहिला जात्रामा विपिन कार्की, रविन्द्र झा रहेका थिए। अब जात्रै जात्रामा हामी देख्न सक्छौँ दयाहाङ राई पनि। हो, वर्षा राउत पनि हामी देख्न सक्छौँ फेरि दोहोरिँदै गरेको। हो, यो चलचित्र चैत्रमा रिलिज हुने भनिएको छ। अब हामी दोस्रो नम्बरमा जाउँ। दोस्रो नम्बरमा रहेको छ दयाहाङ राईको मुभी आप्पा। हो, यो मुभी सिक्किमी मुभी भन्न पनि सकिन्छ। यो मुभीको सबै छायाङ्कन सिक्किम तथा दार्जिलिङमा गरिएको छ। मुभी एकदमै राम्रो बनिएको छ। यो मुभीमा दयाहाङ राईलाई हामीले एउटा ट्याक्सी ड्राइभरको रोलमा देख्न सकिन्छ। एकदमै पृथक, एकदमै फरक कथा विषयवस्तु भएको मुभी मान्न सकिन्छ आप्पा। हो, एकदमै लोभलाग्दो दृश्य पनि देख्न सकिन्छ मुभी आप्पामा। यसको डिरेक्सन गरेका छन् रामबाबु गुरुङले। यसअघि रामबाबु गुरुङ र दयाहाङ राईलाई हामीले देख्न सकेका थियौँ मुभी कबड्डी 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 र मिस्टर झोलेहरूमा पनि। अब फेरि हामीले आप्पा मुभीमा यी दुईलाई देख्न सकिन्छ। हो, नम्बर 3 मा रहेको छ मुभी दयारानी। दयारानी मुभी माउसे गुरुङले राइटिङ तथा डिरेक्सन गरिरहेका छन्। हो, यो मुभी रिलिजको तर्खरमा कहिले आउनेछ भने ज्येष्ठ 10 यानि कि मे 24 मा रिलिज हुनेछ। यसमा कास्ट रहेका छन् दयाहाङ राई, दिया पुन, विजय बराल तथा बुद्धि तामाङलाई पनि हामीले देख्न सकिन्छ यो मुभीमा। यो मुभी बनेको छ हस्बेन्ड एन्ड वाइफ तथा श्रीमान र श्रीमतीको स्ट्रगल देख्न सकिन्छ यो मुभीमा। रमाइलो पनि मुभी बन्नेछ यो तथा पृथक पनि बन्नेछ। र अर्को लास्ट नम्बरमा रहेको छ नम्बर 5मा रहेको छ कबड्डी कबड्डी कबड्डी। हो, राइट, तपाईँले सही सुन्नुभयो, कबड्डी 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 जुन चाहिँ फ्रेन्चाइज रहेको छ कबड्डीको, यानि कि हामी यो पनि भन्न सक्छौँ कि कबड्डी वे हो। कबड्डीको सिक्वलमा रहेको र फ्रेन्चाइजमा बन्ने भएको छ कबड्डी कबड्डी कबड्डी। यसमा दोहोरिँदैछन् दयाहाङ राई। यसका डिरेक्सन सम्हाल्दैछन् पहिलाकै डिरेक्टर रामबाबु गुरुङ। हो, र यसमा नयाँ फेसहरू पनि देख्न सकिन्छ। यसमा दिया पुनले पनि नयाँ फेस लन्च गरिनेछ। साथै विजय बराल र बुद्धि तामाङ पनि फेरि दोहोरिनेछन् र माओसेतुङ गुरुङ पनि यसमा दोहोरिने देखिने भएको छ। यो मुभी टाइम लाग्नेछ। अब 2021मा मात्र रिलिज हुने भएको छ यो मुभी। यसको तयारी सुरु भइसकेको छ भने रामबाबु गुरुङ जो राइटर रहेका छन् यो मुभीको, उनले भनिसकेका छन् कि यसको स्क्रिप्टिङ काम सकिसकेको छ। हो, स्क्रिप्टिङ काम सकिसकेको छ। अब यसको वर्कसप गरेर दयाहाङ राई फ्री भएपछि यसको सुटिङ गरिनेछ र यसलाई 2021मा रिलिज गर्ने तर्खर गरिनेछ। यो मुभी सिनेमा आर्ट प्रोडक्सनबाट बन्नेछ। हो दर्शकवृन्द, आज तपाईँले थाहा पाउनुभयो कि दयाहाङ राईको 5 मुभी, यस 5 मुभी जो चाहिँ अब रिलिज हुने तर्खरमा छन्। हो, तपाईँहरूलाई यो विषयवस्तु कस्तो लाग्यो हामीलाई कृपया तल जानकारी गराउनुहोला कमेन्ट बक्समा। र यस्तै जानकारीको लागि र नयाँ यस्तै इन्ट्रेस्टिङ भिडियोजहरूको लागि हाम्रो च्यानल सब्सक्राइब गर्नुहोला, लाइक गर्नुहोला, कमेन्ट गर्नुहोला र सेयर पनि गर्नुहोला। हस् त, बाई।